दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परानले 77औं दिनमा, झरी पछिको इन्द्रेणीले 28औं दिनमा र एक्लोले 15औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, आजको सोज काउन्ट कति छ, एडभान्स बुकिङ कतिको गरेको छ र आज कतिको कमाइ गर्न सफल होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानकै। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 77औं दिनमा पनि 3टा सो पाएको छ। दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात व्यावसायिक रूपमा पनि दमदार कमाई गरेको छ। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 76 दिनसम्म नर्मल्ली पनि 17 करोड 75 लाख 75 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ। आज फिल्मले 3वटा सो प्राप्त गरेको छ। आजबाट नयाँ फिल्म प्रदर्शनमा आएका कारण फिल्मको सो वात्तै घटेको हो। फिल्मले प्राप्त गरेको 3वटा सो मध्ये 2वटा सोमा एडभान्स बुकिङ गरेको छ। एउटा सोमा 350 को दरले 6वटा टिकट बिक्री भएको छ भने अर्को सोमा 185 रुपियाँको दरले 19वटा टिकट बिक्री भएर लगभग त 5610 रुपियाँ बराबरको एडभान्स बुकिङ गरिसकेको छ। फिल्मले म्याक्सिमम आज लगभग त 10,000 सम्मको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको चलचित्र परान बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गर्यो, तर बक्स अफिसमा सोचे जस्तो कमाई भने गरेन। पहिलो दिन पुसको 4 गते 64वटा सो पाएको फिल्मले आज बक्स अफिसमा आफ्नो प्रदर्शनको 28औं दिन 3वटा सो प्राप्त गरिरहेको छ, जसमध्ये एउटा सोमा मात्र बुकिङ भएको छ भने दुईवटा सो पुरै खाली रहेको छ। चलचित्रमा गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले हिजो 27 दिनसम्म बक्स अफिसमा नर्मल्ली पनि 1 करोड 14 लाख 43 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले आज 3वटा सो प्राप्त गरेको छ। साँझको 5:30 बजे, 6 बजे र 6:45 बजेको सोच रहेका कारणले फिल्मको एडभान्स बुकिङ हुन अझै धेरै नै समय भएका कारणले बढ्ने अनुमान गरिएको छ। फिल्मले एउटा 6 बजेको सोबाट मात्रै 5वटा टिकट 350 को दरले बिक्री गरेर 1750 रुपैयाँको एडभान्स बुकिङ गरेको छ। यो फिल्मको एडभान्स बुकिङलाई हेर्दाखेरि फिल्मले आज नर्मल्ली पनि बक्स अफिसमा 3 देखि 5 हजार हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड 75 लाखको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोड कमाउनु पर्छ। यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र एक्लो एकको। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको नेपालको पहिलो साइन्स फिक्सन जनरमा आधारित फिल्म पहिलो दिन पुसको 17 गते देशभरको मल्टिप्लेक्समा 114वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 15औं दिन जम्मा 2वटा सो प्राप्त गर्यो। दर्शकहरूबाट मिक्स टु नेगेटिभ रिभ्यू प्राप्त गरेकै कारणले यो फिल्मले बक्स अफिसमा दिन प्रतिदिन आफ्नो सोच गुमाइरहेको छ। कमाइमा पनि गिरावट आएको छ। दर्शक महानुभावहरू, चलचित्रमा प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकोन, सुरज सिंह ठकुरी, एवनराज उप्रेती, दिया पुन, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले बक्स अफिसमा हिजोसम्म आफ्नो प्रदर्शनको 2 हप्तामा नर्मल्ली पनि 46 लाख 75 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 15औं दिन 2वटा सो पाएको छ। अन्य दुईवटा फिल्मको तुलनामा कम सोच भए तापनि दुईवटै सो 11 बजेर 45 र 11 बजेर 15 मिनटको छ। उक्त सोहरूमा फिल्मले झरी पछिको इन्द्रेणी र परानको तुलनामा राम्रो बुकिङ गरेको छ। 11:15को सोमा 250को दरले 19वटा टिकट र 11:45 बजेको सोमा 390को दरले 15वटा टिकट सोल्ड आउट गरी 10,600को एडभान्स बुकिङ गरिसकेको छ। सो सुरु हुनको लागि अझै केही समय रहेका कारणले फिल्मले आज बक्स अफिसमा लगभग त 15,000 माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्म निर्माण गर्न मात्रै 4.5 करोड माथि लगानी खर्च भएको बुझिएको छ। फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 10 करोड त कमाउनै पर्ने हुन्छ। यो फिल्म पनि बक्स अफिसमा यो वर्षको बिगेस्ट डिजास्टर फिल्म साबित भइसकेको छ। सुन्नमा आएअनुसार यो फिल्मको लागि अभिनेता प्रदीप खड्काले 50 लाख रुपैयाँ लिएका थिए। अब यो फिल्मको लाइफ टाइम कलेक्सन पनि 50 लाखसम्म पुग्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र परान, झरी पछिको इन्द्रेणी र एक्लो एक हेर्नुभयो किन? यदि हेर्नु भएको छ भने हजुरहरूलाई तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो? कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा सबै नेपाली चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल।
राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।